नियम विपरीत कार्य गरे गराएको अवस्थामा अनुसूची 16 बमोजिम महानगरपालिकाको सम्बन्धित विभागबाट जरिवाना असुल गरिने व्यवस्था गरिएको छ। 1. स्रोत आयोजना व्यय शीर्षक जग्गा एकीकरण आयोजना विनियोजन 40 करोड रुपैयाँ। व्यावसायिक रूपमा सवारी साधन पार्किङ परियोजनाका लागि भवन निर्माण गरी प्रयोग गरेमा भवन निर्माण सम्पन्न भएको मितिले पार्किङ प्रयोजनका लागि प्रयोग हुने क्षेत्रफलको 10 वर्षसम्म सम्पत्ति कर छुट गर्ने प्रस्ताव गरिएको छ। सञ्चालित व्यवसाय दर्ता भएको 3 वर्षभित्र व्यवसाय करमा 95% कर छुट दिइने। आंशिक वा पुरै भाग व्यावसायिक प्रयोजनका लागि प्रयोग भएको भए उक्त प्रयोग भएको क्षेत्रले चर्चेको क्षेत्रफलको सम्पत्ति कर, बहाल कर र अन्य कर तथा शुल्क असुल गरिने। गरिब घर पहिचान कार्यक्रम अन्तर्गत गरिबी परिचय पत्र प्राप्त गर्ने करदाताको हकमा सम्पत्ति करमा 50% छुट हुनेछ। करदाताले चालु आर्थिक वर्षको सम्पत्ति कर, व्यवसाय कर र बहाल कर बापतको रकम 2082 पुस मसान्तसम्म दाखिला गरेमा त्यस्तो कर रकममा 10% छुट दिइने। प्रस्तावना। काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2082 को अर्थ सम्बन्धी प्रस्ताव कार्यान्वयनका लागि स्थानीय कर, शुल्क, दस्तुर र जरिवाना संकलन गर्न छुट दिन तथा अन्य आय संकलनको प्रशासनिक व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 230 बमोजिम काठमाडौँ महानगरपालिकाको नगरसभाले यो ऐन जारी गरेको छ। 1. संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम काठमाडौँ महानगरपालिका आर्थिक ऐन 2082 रहेको छ। उपदफा 2, यो ऐन 2082 साल श्रावण 1 गतेबाट लागू हुनेछ। त्यसैगरी यस विधेयकमा दफा 2 मा सम्पत्ति कर, 3 मा भूमि कर, 4 मा बहाल कर, 5 मा व्यवसाय कर, 6 मा प्राइभेट साझेदारी फर्म दर्ता तथा नवीकरण, 7 मा जडीबुटी, कवाड र जीवजन्तु कर, 8 मा सवारी साधन कर, 9 मा विज्ञापन कर, 10 मा मनोरञ्जन कर, 11 मा बाल बिटौरी शुल्क, त्यसैगरी 12 मा सवारी साधन पार्किङ शुल्क, 13 मा ट्रेकिङ र राफ्टिङ शुल्क, 14 मा सेवा शुल्क दस्तुर सम्बन्धी रहेको छ भने दफा 15 मा पर्यटन शुल्क, 16 मा जरिवाना असुल गरिने विषय रहेको छ। दफा 16 को उपदफा 1 मा प्रचलित कानुन बमोजिम नगरे नगराएको पाएमा तत्तत् कानुनमा उल्लेख भए बमोजिम जरिवाना लिइनेछ र 2 उपदफा 1 मा उल्लेख भएको अवस्थामा नभएको अवस्थामा नियम विपरीत कार्य गरे गराएको अवस्थामा अनुसूची 16 बमोजिम महानगरपालिकाको सम्बन्धित विभागबाट जरिवाना असुल गरिने व्यवस्था गरिएको छ। त्यसैगरी दफा 17 मा कर रकम छुट सम्बन्धमा व्यवस्था गरिएको छ, जसमा उपदफा 1 करदाताले चालु आर्थिक वर्षको सम्पत्ति कर, व्यवसाय कर र बहाल कर बापतको रकम 2082 पुस मसान्तसम्म दाखिला गरेमा त्यस्तो कर रकममा 10% छुट दिइने। 2 एक ओडा एक नमुना उद्यमशीलता कार्यक्रम अन्तर्गत सञ्चालित व्यवसाय दर्ता भएको 3 वर्षभित्र व्यवसाय करमा 95% कर छुट दिइने। 3 महिला, जनजाति, दलित, अपाङ्गता भएका व्यक्ति र 35 वर्षभन्दा कम उमेरका युवाका नाममा दर्ता भई सञ्चालन भएका 5 लाख रुपैयाँसम्म पुँजीगत लगानी भएका उद्योग, व्यवसाय, कम्पनी र संस्थाहरूले 2082 पौष मसान्तभित्र एकमुष्ट रकम कर रकम दाखिला गरेमा चालु आर्थिक वर्षका लागि व्यवसाय कर रकमको 40% छुट हुने तर जरिवाना छुट नहुने। तर काठमाडौँ महानगरपालिकामा स्थायी बसोबास भएका त्यस्ता व्यक्तिका हकमा जम्मा कर रकमको 50% छुट दिइने। 4 स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 55 र काठमाडौँ महानगरपालिका राजस्व छुट मिनाह सम्बन्धी मापदण्ड 2078 बमोजिम कर लिइने भनी उल्लेख भएको भौतिक संरचनाको आंशिक वा पुरै भाग व्यावसायिक प्रयोजनका लागि प्रयोग भएको भए उक्त प्रयोग भएको क्षेत्रले चर्चेको क्षेत्रफलको सम्पत्ति कर, बहाल कर र अन्य कर तथा शुल्क असुल गरिने। तर प्राकृतिक व्यक्तिको नाममा दर्ता भएका त्यस्ता भौतिक संरचनाको हकमा कुनै प्रकारको छुट नहुने। 5, काठमाडौँ महानगरपालिका राजस्व छुट मिनाहा सम्बन्धी मापदण्ड 2078 बमोजिम कर छुट माग गर्ने संस्थाहरूले सोही मापदण्डमा उल्लेखित कागजातका अतिरिक्त देहाय बमोजिमका कागजात पेश गर्नुपर्नेछ। क, उपदफा 4 बमोजिमको भौतिक संरचना सम्बन्धी ओडा कार्यालयमा प्राविधिक प्रतिवेदन सहित कर निर्धारण गरेको प्रमाण। ख, ओडा समितिबाट कर छुटका लागि गरिएको निर्णय सहित सिफारिस पत्र। ग, वार्षिक लेखा परीक्षण प्रतिवेदन र घ, कर छुट प्राप्त गरी कर योग्य कारोबार गरेमा कारोबार सुरु भएको मितिदेखि नै कर दाखिला गर्ने प्रतिबद्धता पत्र। उपदफा 6, न्यूनतम 20 जनालाई प्रत्यक्ष रोजगारी उपलब्ध गराउने गरी दर्ता हुने नयाँ उद्योग तथा व्यवसायले 3 आर्थिक वर्षसम्म व्यवसाय कर रकममा 95% छुट दिइने। 7, आवासीय प्रयोजनका लागि निर्माण भएका घरहरूमा महानगरपालिकाको स्वीकृत लिई पानी पुनर्भरण प्रविधि जडान गरिएमा चालु आर्थिक वर्षको सम्पत्ति करमा राजस्व समितिको सिफारिसमा 95% सम्म छुट दिइने। 8, महानगरपालिकासँगको सहकार्यमा सार्वजनिक शौचालय सुविधा उपलब्ध गराउने निजी व्यवसायका हकमा व्यवसाय करमा 40% सम्म छुट हुने व्यवस्था गरिएको छ। त्यसैगरी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालित होटल, रिजोर्ट वा चलचित्र घरको नाममा घर जग्गा भई वा लिजमा लिई होटल, रिजोर्ट वा चलचित्र घर निर्माण गरी सञ्चालन भएको करदाताको हकमा चालु आर्थिक वर्षको सम्पत्ति कर रकमको थप 10% छुट हुनेछ। व्यावसायिक रूपमा सवारी साधन पार्किङ प्रयोजनका लागि भवन निर्माण गरी प्रयोग गरेमा भवन निर्माण सम्पन्न भएको मितिले पार्किङ प्रयोजनका लागि प्रयोग हुने क्षेत्रफलको 10 वर्षसम्म सम्पत्ति कर छुट गर्ने प्रस्ताव गरिएको छ। गरिब घर पहिचान कार्यक्रम अन्तर्गत गरिबी परिचय पत्र प्राप्त गर्ने करदाताको हकमा सम्पत्ति करमा 50% छुट हुनेछ। दफा 18 मा घर जग्गा रजिस्ट्रेसन शुल्क सम्बन्धी व्यवस्था गरिएको छ। दफा 19 मा विभाज्य कोष सम्बन्धी व्यवस्था रहेको छ भने दफा 20 मा समन्वय र सहकार्यमा राजस्व संकलन गर्न सकिने, जसमा महानगरपालिकाले संघीय तथा प्रदेश सरकारका निकाय, स्थानीय तह र विषयगत तथा वस्तुगत व्यावसायिक संघ संस्थाहरूको समन्वय र सहकार्यमा राजस्व संकलन गर्न सकिनेछ। दफा 21 बक्यौता कर असुली सम्बन्धी व्यवस्था रहेको छ भने 22 मा अन्य व्यवस्थाहरू रहेका छन्। 23 मा दर घटाउन, बढाउन वा छुट दिन सक्ने सम्बन्धी व्यवस्था गरिएको छ। दफा 24 मा राजस्व बक्यौताको जरिवाना। काठमाडौँ महानगरपालिकामा जुनसुकै प्रकारको राजस्व बुझाउनु पर्ने दायित्व भएका व्यक्ति तथा संस्थाले विगतमा तिर्नुपर्ने कर, शुल्क, दस्तुर, भाडा वा रकम बक्यौतामा एक मुष्ट 10% का दरले गणना गरी असुल गरिनेछ। 25, किस्तामा कर बुझाउन सकिने। कुनै करदाताले चालु आर्थिक वर्षको सम्पत्ति कर, घरबाल कर र व्यवसाय कर किस्ताबन्दीमा बुझाउन चाहेमा बढीमा 3 किस्तामा बुझाउन सक्नेछ। त्यसैगरी 2, यसैगरी किस्ताबन्दीमा कर भुक्तानी गर्दा 40, 30 र 30 को अनुपातमा हुनेछ। यसरी बुझाइएको रकमको मात्र प्रमाणपत्र जारी हुनेछ। दफा 26 यसै ऐन बमोजिम भएको मानिने सम्बन्धी व्यवस्था रहेको छ। दफा 27 मा साबिक बमोजिम हुने, जसमा यस ऐन उल्लेखित व्यवस्था यसै बमोजिम र उल्लेखित नभएको हकमा साबिक बमोजिम हुनेछ। दफा 28 कर तथा शुल्क संकलन कार्यविधि वा मापदण्ड जारी गर्न सकिने।
यस ऐनमा उल्लेख भएकोमा यसै ऐन बमोजिम र अन्य विषयका हकमा काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाले आवश्यकता अनुसार कार्यविधि वा मापदण्ड जारी गर्न सकिनेछ। दफा 29, बाधा अड्काउ फुकाउ। यस ऐनको कार्यान्वयनको क्रममा कुनै बाधा आइपरेमा काठमाडौँ महानगरपालिका नगर कार्यपालिकालाई बाधा अड्काउ फुकाउ अधिकार हुनेछ। दफा 30, खारेजी। साविकमा काठमाडौँ महानगरपालिकाले लागू गर्दै आएका व्यवस्थाहरू यस ऐनसँग प्रतिकूल देखेमा प्रतिकूल भएको हकमा खारेज हुनेछ। र त्यसैगरी अनुसूचीहरू यहाँहरूसँग रहेका छन्, ती अनुसूचीहरू पनि सबै कुरा डिटेलमा जानुहुन पनि अनुरोध गर्दछु। धन्यवाद। र यसैगरी अब भने काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2082-83 को सेवा र कार्यहरूको लागि सञ्चित कोषबाट रकम खर्च र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विनियोजन विधेयक 2082 प्रस्तुत गर्न चाहन्छु। प्रस्तावना। काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2082-83 को सेवा र कार्यहरूको लागि सञ्चित कोषबाट रकम खर्च गर्ने अधिकार दिन र सो रकम विनियोजन गर्न वाञ्छनीय भएकाले नेपालको संविधानको धारा 229 को उपधारा 2 बमोजिम काठमाडौँ महानगरपालिका नगरसभाले यो ऐन बनाएको छ। 1. संक्षिप्त नाम र प्रारम्भ। यो ऐनको नाम काठमाडौँ महानगरपालिका विनियोजन ऐन 2082 रहेको छ। 2. यो ऐन सम्वत 2082 श्रावण 1 गतेबाट लागू हुनेछ। 2. परिभाषा। विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यस ऐनमा कार्यपालिका भन्नाले काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिका सम्झनु पर्दछ। नगरसभा भन्नाले काठमाडौँ महानगरपालिकाको नगरसभा सम्झनुपर्छ। ओडा समिति भन्नाले काठमाडौँ महानगरपालिकाको ओडा समिति सम्झनुपर्छ। विषयगत शाखा भन्नाले काठमाडौँ महानगरपालिका अन्तर्गतको विभाग, महाशाखा, शाखा, आयोजना, सचिवालय, एकाइ, कार्यालय तथा अन्य प्रशासनिक एकाइ समेत सम्झनुपर्छ। सञ्चित कोष भन्नाले काठमाडौँ महानगरपालिकाको सञ्चित कोष सम्झनुपर्छ। 3. आर्थिक वर्ष 2082-83 को निमित्त सञ्चित कोषबाट रकम खर्च गर्ने अधिकार। 1. आर्थिक वर्ष 2082-83 को निमित्त काठमाडौँ महानगरपालिका अन्तर्गत हुने 5वटा क्षेत्रहरू। 1. आर्थिक विकास, 2. कार्यालय सञ्चालन तथा प्रशासनिक, 3. पूर्वाधार विकास, 4. सामाजिक विकास, 5. सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रको सञ्चित कोषमा भार पर्ने खर्च जम्मा रु 25 अर्ब 11 करोड 43 लाख 11 हजार सञ्चित कोषमा भार पर्ने र जग्गा एकीकरण आयोजनाहरू र अन्य निकायबाट प्राप्त हुने कार्यक्रमहरूका लागि खर्च रकम रु 65 करोड सञ्चित कोषमा भार नपर्ने समेत गरी जम्मा रु 25 अर्ब 76 करोड 43 लाख 11 हजार अनुसूची 1 मा उल्लेखित भए बमोजिममा नबढाई निर्दिष्ट गरिए बमोजिम खर्च गर्न सकिनेछ। आगामी आर्थिक वर्षको लागि सञ्चित कोषमा 25 अर्ब 11 करोड 43 लाख 41 हजार रुपैयाँ जम्मा हुने देखिएको छ, जसमध्ये काठमाडौँ महानगरपालिकाको आन्तरिक आय र बैंक मौजदात गरी कुल 20 अर्ब 12 करोड 64 लाख रुपैयाँको स्रोत व्यवस्थापन हुने अनुमान गरिएको छ भने नेपाल सरकार तथा प्रदेश सरकारबाट सशर्त समानीकरण राजस्व बाँडफाँडबाट प्राप्त हुने अनुदान 4 अर्ब 98 करोड 79 लाख 41 हजार रुपैयाँको स्रोत सुनिश्चित भएको छ। 4. विनियोजन। 1. यस ऐनद्वारा सञ्चित कोषबाट खर्च गर्न अधिकार दिइएको रकम आर्थिक वर्ष 2082-83 का लागि काठमाडौँ महानगरपालिका, नगर कार्यपालिका, वडा समिति र विषयगत विभाग र शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गरिएको छ। 2. उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि नगर कार्यपालिका, वडा समिति र विषयगत शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गरेको रकम मध्ये कुनैमा बचत हुने र कुनैमा नपुग हुने देखिन आएमा नगर कार्यपालिकाले बचत हुने शीर्षकबाट नपुग हुने शीर्षकमा रकमान्तर गर्न सक्नेछ। यसरी रकमान्तर गर्दा नपुग हुने शीर्षकमा विनियोजित रकमको 25% नबढ्ने गरी कुनै एक वा एक भन्दा बढी बचत हुने शीर्षकहरूबाट रकमान्तर गर्न तथा निकासा र खर्च जनाउन सकिनेछ। पुँजीगत खर्चका लागि एक उपशीर्षकबाट अर्को उपशीर्षकमा रकमान्तर गर्न सकिने र चालु खर्चतर्फ विनियोजित रकममा सावा भुक्तानी खर्च, ब्याज भुक्तानी खर्च, राजस्व फिर्ता खर्च र आम्दानी खर्च फिर्ता शीर्षकमा बाहेक अन्य चालु खर्च शीर्षकमा रकमान्तर गर्न सकिने छैन। तर चालु खर्चबाट पुँजीगत खर्च र वित्तीय व्यवस्थाको खर्च बेहोर्न एक स्रोतबाट अर्को स्रोतमा रकमान्तर गर्न सकिनेछ। 3। उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि एक शीर्षकबाट सो शीर्षकको जम्मा स्वीकृत रकमको 25% भन्दा बढ्ने गरी कुनै एक वा एक भन्दा बढी शीर्षकहरूमा रकमान्तर गर्नु परेमा नगरसभाको स्वीकृत लिनुपर्नेछ। 4। आर्थिक वर्ष 2082-83 का लागि नगरसभाबाट स्वीकृत बजेट तथा कार्यक्रममा पुँजीगततर्फ एकमुष्ट विनियोजित रकमबाट विभिन्न कार्यक्रम छनौट गरी स्वीकृत गर्ने अधिकार प्रमुखमा निहित रहनेछ। 5। सामाजिक सुरक्षा कोषका लागि आवश्यक बजेट विनियोजन गरिनेछ। काठमाडौँ महानगरपालिका मार्फत कार्यान्वयन हुने बाह्यतर्फ आर्थिक वर्ष 2082-83 को अनुमानित व्यय। 1। स्रोत आयोजना व्यय शीर्षक जग्गा एकीकरण आयोजना विनियोजन 40 करोड रुपैयाँ। 2। अन्य निकाय व्यय शीर्षक अन्य निकायहरूबाट प्राप्त हुने योजनाहरू विनियोजन 25 करोड रुपैयाँ, व्यय प्रक्षेपण 65 करोड रुपैयाँ। धन्यवाद।